जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोतावृन्द नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको नयाँ अर्थात् 87औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरिराखेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौं साहित्यकार मुना अर्यालसँग भएको वार्ता, त्यसैगरी सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोकस्मृति काव्यको 5 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौं साहित्यकार मुना अर्यालसँग भएको वार्ता, साथमा उहाँको एउटा कविता र एउटा लघुकथा। यतिखेर हामी बुढ्यौली साहित्य कार्यक्रममा साहित्यकार मुना अर्यालसँग जोडिएका छौं। उहाँको साहित्यिक क्षेत्रमा लगायत धार्मिक क्षेत्रमा पुस्तकहरू प्रकाशित छन्। उहाँले सबैभन्दा पहिले ईश्वराम्ब अनुवाद गर्नुभएको छ अंग्रेजीबाट नेपालीमा। त्यसैगरी महाभारत र रामायण सम्बन्धी सामान्य ज्ञान उहाँले प्रकाशित गर्नुभएको छ। पछिल्लो समय दुईवटा महाकाव्यहरू नेपाली साहित्यमा उहाँले प्रदान गर्नुभएको छ, आत्मसलिल महाकाव्य, त्यसैगरी महाकाश महाकाव्य। यसैगरी कलिङ्गा लिटरेचर फेस्टिभलको सन्दर्भमा दिइने यशस्वी सम्मानको लिस्टमा पनि उहाँ नोमिनेसनमा पर्नुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौं बुढ्यौली साहित्यसँग सम्बन्धित विषयवस्तुमा। साथै उहाँ यतिखेर माने डाँडा कुटी हर्नामाडी अन्तर्गत पर्छ सो ठाउँ, त्यहाँ बसोबास गर्नुहुन्छ। यो बजारको भिडभाडबाट अलिक टाढा रहेर आफ्नै ढङ्गको जीवन बिताउँ भन्ने उहाँको उद्देश्य पनि छ। त्यस हिसाबले उहाँ त्यहाँ बसोबास गर्नुहुन्छ र उहाँसँग हामी बुढ्यौली सन्दर्भमा र अन्य साहित्यको सन्दर्भमा छलफल गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा।
हजुर, यहाँको आत्मसलिल र महाकाश पछिल्लो समय दुईवटा महाकाव्यहरू प्रकाशन भयो र लेखनमा निरन्तर सक्रिय हुनुहुन्छ। अझै केही महाकाव्यहरू लेखनको सिलसिलामा छु पनि भनिराख्नु भएको छ। यहाँलाई शुभकामना पनि सो क्रमको लागि। र अहिले भने हामी यो बुढेली साहित्य सन्दर्भमा कुराकानी गर्छौँ।
हजुर,
यहाँ पनि आफैमा उमेरको हिसाबले नेपाल सरकारले भन्ने अनुसार यहाँ पनि आफ्नो बुढ्यौली उमेरमा प्रवेश गर्नुभएको छ। तर धेरै हिसाबले यहाँले सन्दर्भहरूमा गफगाफ गर्दै गर्दाखेरि एउटा युवाहरू जस्तै तन्देरीहरू जस्तै विचारहरू राख्नुहुन्छ। एउटा कार्यक्रम मैले सम्झिन्छु, लोक नृत्यको कार्यक्रममा यहाँ भन्दै हुनुहुन्थ्यो अलिकति आधुनिक डान्सको पनि कम्पिटिसन राख्नुपर्छ नि भन्दै हुनुहुन्थ्यो। यस्ता खालका सन्दर्भहरू यहाँलाई जोडेपछि सम्झिन्छु। र यो बुढ्यौली उमेरलाई युवा जस्तै बिताउनको लागि कस्ता खालका अभ्यासहरू गर्नुपर्छ भन्नुहुन्छ यहाँ?
यो चाहिँ अहिले हाम्रो चाहिँ धारणा के भइराखेको छ भने अलिकति उमेर ढल्किएपछि चाहिँ आफूले आफैलाई चाहिँ म बुढो भएँ, अब मैले काम गर्न सक्दिनँ, अब तिमीहरू छोराछोरी परिवार केटाकेटी तिमीहरूले गर्ने हो, म एउटा कुनामा बसेर हैकम लगाउने हो, मैले भनेको मान्नुपर्छ भन्ने यस्तो कन्सेप्टहरू समाजमा देखिन्छन् फाटोफुट्ट, भने कि अधिकांश त्यही देखिन्छन्।
हजुर
अनि मैले चाहिँ त्यसो होइन, त्यसलाई चिर्नुपर्छ। हामी बुढो त्यस किन कसरी आफूले आफूले यति चाँडै बुढो भन्न सकिन्छ? किनकि जबसँग हाम्रो मस्तिष्क चल्छ, जबसँग हाम्रो होस छ, हामी सबै काम आफ्नो काम आफ्नै गर्न सक्छौँ भने हामी किन अहिलेदेखि नै डिपेन्डेन्ट भएर बस्ने भनेर म चाहिँ त्यो नयाँ खोजी, त्यो पनि त्यसै त छैन नि, के छ त यसको उपाय भनेर, यसको विधि के छ, कसरी सधैँ आफूलाई युवा राख्न सकिन्छ भनेर मैले खोजी पनि गरेँ र म सफल पनि छु।
हजुर हजुर। यहाँ लामो समय काठमाडौँ रहनुभयो, त्यसपछि हेटौँडामा घरमा रहेर आफ्नो जीवनयात्रा चलाइराख्नु भएको थियो। पछिल्लो समय गुम्बा डाँडा नजिकै रहेको माने डाँडा कुटीमा यहाँले आफ्नो एउटा खालको प्राकृतिक जीवन बिताउने सोचमा सो ठाउँमा हुनुहुन्छ र धेरै साथीहरूलाई त्यहाँ इन्भिटेसन गरेर आमन्त्रित गरेर साहित्यिक कार्यक्रमहरूको माहौल बनाउने, त्यस्तै धार्मिक सन्दर्भका कार्यक्रमहरूको माहौल बनाउने, ओशोसँग सन्दर्भित विषयवस्तुहरूमा माहौल बनाउने कार्यक्रमहरू गरिराख्नु पनि भएको छ। अलिकति उमेरले पाको हुँदै जानुभएका व्यक्तित्वहरूलाई चाहिँ हामी चाहिँ यसरी जीवन जिउन सक्छौँ भन्ने खालको एउटा तपाईँले उदाहरण पनि दिइराख्नु भएको छ। उहाँहरूलाई जो पाको उमेरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सक्रिय रहिराख्नको लागि कस्तो खालको भूमिकाहरू निर्वाह गर्नुपर्छ भन्ने खालको यहाँले सुझाव दिनुहुन्छ, यहाँको विचार रहन्छ?
हेर्नु सुभाषजी, अब सबैको आफ्नो स्वभाव हुन्छ। मलाई मेरो स्वभावलाई यो सुट गर्यो भन्दैमा सबैलाई यही सुट गर्छ भनेर त म भन्न सक्दिनँ, किनकि फरक शैलीका हुनुहुन्छ। तर एउटा कुरा चाहिँ निश्चित मलाई लाग्छ कि आफू क्रियाशील हुनुपर्छ। जबसम्म हामी चाहिँ हाम्रो मस्तिष्कहरू चलाइरहेको छौँ, हातगोडा चलाइरहेको छौँ र आफूले आफूलाई चाहिँ त्यो मलाई बुढ्यौलीपनले ज्याक्यो भन्ने कुरा त्यो भावनाबाट चाहिँ पर हुन सक्यो भने हामी गर्न सक्छौँ।
हजुर।
त्यसको लागि चाहिँ एक चाहिँ आफूले जुन जिम्मेवारी लिएको थियो, जब जस्तो यो चराकै उदाहरण हेर्नुहोस् न, पखेटा लागिसकेपछि कुँडबाट धकलेरै उनीहरूलाई उडाएर पठाउँछ नि त, अनि आफू फ्री बस्छ नि त चरा।
हजुर।
त्यस्तै हाम्रो पनि हाम्रो ड्युटी हामीले सबै गर्नुपर्छ। परिवार, एउटा परिवारलाई बनाइसकेपछि त्यसको जिम्मेवारी वहन गर्ने हाम्रो कर्तव्य नै हो। त्यसकारण चाहिँ त्यो सबै ड्युटी सकेर उनीहरूलाई चाहिँ जिम्मा दिइसके पनि फेरि त्यसैमा टाँसिएर आफू दुखी भएर नै चाहिँ धेरै बसिरहेको मैले देख्छु।
हजुर।
उनीहरू यस्तो कि आश गरेर बस्छन् र मेरो विचारमा आश गर्नु भनेको सबैभन्दा ठुलो पीडा हो।
हो।
त्यसकारण चाहिँ यो आश गर्नुभन्दा पनि मेरो जीवन कसरी मैले चाहिँ बचाउने, मेरो जीवन मैले कसरी जिउने हो भन्ने कुरा आफैले मनन गर्नुपर्छ। अब जस्तै मान्छे सोसियल प्राणी हो, बुढेसकालमा दुखी भएको मेन कारण चाहिँ एउटा अर्थ हो भने अर्को चाहिँ एक्लोपनको हो। एकाङ्कीपनले चाहिँ मान्छेलाई उ गरिराखेको छ। त्यसको लागि दुईटा कुरा मैले देख्छु। एउटा सर्कल चाहियो, आफू सरहको सर्कल चाहियो, अनि दोस्रो चाहिँ the art of living alone भन्ने कुरा जान्न पर्यो। के हामीलाई सर्कल चाहियो कि भने आर्ट अफ लिभिङ अलोनको चाहिँ त्यसको मेथडहरू हामीले सिक्नु पर्यो। अनि जसलाई एकदम त्यस्तो लाइफ मनपर्छ उहाँहरूले आफ्नो सर्कल बनाउन सक्नुहुन्छ, क्लब बनाउन सक्नुहुन्छ, जिमहरू त्यस्तो फिजिकल एक्सर्साइजहरू गर्न सकिन्छ, त्यसरी गर्न सकिन्छ। अब कोही मेरो जस्तो स्वभाव भएका कोही छन् भने अब यो सबै कुरा बाहिर यो कुराहरू छोडिदिउँ, अब चाहिँ एकदम एकान्तमा बसेर चाहिँ एउटा रहस्यको खोजी गरौँ, एउटा दर्शनको खोजी गरौँ, म कहाँबाट आएँ, कहाँ जानु छ भनेर यस्तो
इन्टर्नलाइजेसन, आफूभित्र प्रवेश गर्ने प्रयत्न, होइन?
यस सर, अन्तर्यात्राको पथ अप्नाउनु पर्यो। एक्ज्याक्ट के अन्तर्यात्राको पथ अप्नाउनु पर्यो। अन्तर्यात्राको पथ अप्नाइसकेर जुन एउटा त्यो उसमा भित्र छिर्नु पुगिसकिन्छ, ध्यानबाट भित्र छिरिसकिन्छ, त्यति बेला चाहिँ अन्तर सङ्गीतको धुन सुन्न थालिसकेपछि त्यो मान्छेलाई चाहिँ धेरै भिडभाडभन्दा त्यसमा रमाउन थाल्छ। र यो बाहिरको चाहिँ जुन सुख छ, यो परिवारबाट पाउने, धन सम्पत्तिबाट पाउने, यिनीहरू बाह्य सुख हुन् र यो अस्थायी हो, यो सधैँ टिक्दैन भन्ने उसले जब बोध हुन्छ त्यसपछि ऊ चाहिँ अन्तर्यात्रामै रमाउन थाल्दछ। र त्यो पार गरिसकेपछि चाहिँ त्यहीँ खुमारी छ, त्यहीँ आनन्द छ, त्यहीँ सङ्गीत छ, सबै कुरा त्यहीँ छ।
हजुर।
अनि अरू कुराहरू त उसलाई खासै त्यस बुढ्यौलीले असर गर्दैन, उसलाई लाग्दै लाग्दैन कि शरीरको बुढो हुन्छ त, यो त शरीरको कामै बुढो बुढो हुन्छ, आउँछ जान्छ, यो गयो भने गल्छ, रोग लाग्छ, ब्याध लाग्छ, सामान्य कुरा हो, यो गल्छ, यो जान्छ।
हुँदैन अथवा
तर म त जान्न नि, न म कहिले जन्मेको छु न कहिले म मर्छु। हाम्रो उसमा पनि भनेकै छ त।
दैहिक रूपमा हामी वृद्धावस्थामा प्रवेश गर्दै गरे पनि मानसिक रूपमा हामीले हामीलाई ऊर्जावान यौवनावस्थामै राख्ने प्रयत्नहरू गर्न सकिन्छ भन्ने यहाँको कुरा।
एकदम एकदम एकदमै
हजुर। अर्को पाटो यहाँकै सन्दर्भमा कुरा गर्दाखेरि यो थोरै चाहिँ यहाँले अलिअलि जोडी पनि सक्नुभयो जोड्न चाहिँ, जस्तो वृद्धावस्था केन्द्रित साहित्यको सन्दर्भलाई अलिक वृद्धावस्था केन्द्रित साहित्यको विषयमा कुरा गर्दाखेरि यो वृद्धावस्था केन्द्रित साहित्यमा पनि कतिपयको तर्क कस्तो हुन्छ भने यो साहित्य भन्ने चिज बुढो अब बालखा भन्ने चिज हुँदैन भन्ने खालको तर्क पनि गर्नुहुन्छ।
हजुर हजुर
अब लेखनमा उमेरजन्य विषयवस्तुहरूका प्रसङ्गहरू त स्वाभाविक रूपमा मान्छेले कस्तो मानसिक गति प्राप्त गर्दछन् त्यो अनुसारको उमेरजन्य खालका विचारहरू त पक्कै व्यक्त भइहाल्छन्, होइन?
हजुर पक्कै।
यहाँले चाहिँ यो बुढ्यौली साहित्य कस्तो हुनुपर्छ अथवा बुढ्यौली साहित्यले कस्ता खालका विषयवस्तुहरू समावेश गर्नुपर्छ भन्ने सम्झिनुहुन्छ?
मलाई कस्तो लाग्छ भने हामीले चाहिँ जे रिसिभ गर्छौँ, जे देख्छौँ त्यही अनुसारको हामी हुन्छौँ। त्यसकारण यो बुढ्यौली साहित्यमा पनि धेरै त्यो रुन्चेपनहरू राखेर यस्तो भयो उस्तो भयो भन्ने मार्मिक कथाहरू भन्दा पनि एउटा चाहिँ बुढौलीपनमा चाहिँ कसरी ऊर्जावान हुन सकिन्छ भन्ने त्यस्ता चाहिँ रसिला चाहिँ साहित्य पस्कनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
जस्तै हास्य व्यङ्ग्यका कुराहरू छन्, चुटकिलाका कुराहरू छन्, ससाना कुराहरूले पनि खुसी दिन सक्छ नि त।
हो नि,
त्यसले गर्दाखेरि मलाई चाहिँ पोजिटिभ खालको चाहिँ दिनुपर्छ।
एनर्जी दिने, पोजिटिभ इनर्जी सिर्जना गर्ने।
अनि हजुर, अनि अर्को चाहिँ लाइफ कसरी, बुढ्यौली लाइफ कसरी बिताउने भन्ने कुरा सन्देश जाने खालको साहित्य हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, भनेपछि बुढ्यौली उमेर व्यवस्थापन गर्ने सिपहरू प्रदान गर्ने खालको साहित्य भइदियो भने बुढ्यौली साहित्यले अझै थप चाहिँ प्रभाव राख्छ भन्ने यहाँको कुरा।
हजुर हजुर, त्यो राख्छ। अनि हामी राज्यसँग पनि भन्न सक्छौँ, किनकि हाम्रो आजीवन यही भूमिलाई चाहिँ हामीले समर्पण गरेका छौँ भने उसको पनि हामीलाई केही उ गर्ने त उसको पनि दायित्व हुन्छ। उसले ठुलो कुरा नसके पनि त्यस्तो क्लबहरूको व्यवस्था हुन पर्यो, पार्क बुढ्यौलीहरूको लागि पार्कको व्यवस्था हुन पर्यो, पार्कमा बस्ने सुविधा सिटहरू त्यस्तै हुन पर्यो। त्यो व्यवस्था त राज्यले पनि गर्न सकिन्छ नि त। यस्ता मागहरू पनि त हामी साहित्य अनुसार पनि भन्न गर्न सक्छौँ नि त।
राख्न सक्छौँ। यहाँको एउटा कविता सुनौ वृद्धावस्था केन्द्रित, अनि फेरि हामी छलफल गर्छौँ।
मेरो कविताको शीर्षक छ म। सुभाषजीले बुढ्यौलीको सम्बन्धी, मैले त्यति साह्रो बुढ्यौलीको कविता सविता त्यति धेरै लेख्दिनँ, किनकि मैले आफूलाई त्यो बुढ्यौलीपन ठानेकै छैन।
हजुर
अनि सुभाषजीले भन्नु भनेर आज मैले एउटा कविता कोरेको छु, म शीर्षक छ।
हजुर, हस्, हुन्छ।
राम्रो म मक्ख पर्दै मच्ची पढेर बस्थे, ऐना अगाडि घन्टौँ फुर्की रमेर गाउँथे, बाटी कपाल चुल्ठो लाली दली सिँगारी, राम्री चिटिक्क पर्दै पर्थे म दङ्ग हेरी, चालेर चक्र चाला लम्क्यो बसन्त धेर, मुर्झ्यो उमङ्ग सारा खस्क्यो कछै बहार, झल्की झपक्क ढाक्यो ढाक्यो ढली बुढ्यौली, लत्र्यो मुजाल तारी खेल्दैछ पिङल, झस्के झसङ्ग बिउझे उम्रे हजार प्रश्न, सोधे म के हुँ भन्दै को रूप रङ्ग नाच्छ, यात्रा नवीन खोजे रोजेर ध्यान मार्ग, बित्दैछ काल लम्की खोजी गरी स्वधर्म, तिमीले र लोचनी खोज्दैछु रे म चित्र, देखिन्न खै कता हो भेटिन्न चित्रभित्र, मात्रै तरङ्ग ऊर्जा मात्रै छ भाव गङ्गा, नौलो नशा खुमारी आनन्द भाव चङ्गा। यस्तै कोरे सुभाषजी आज मैले।
सुन्दर कविता सुनाउनु भयो। अलिकति यहाँले जोड्नुभयो जस्तो राज्यसँगको सन्दर्भ होइन, राज्यले पार्कहरू निर्माण गर्ने यो खालका कुराहरू गरिदियो भनेदेखि, अथवा वृद्ध वृद्धालाई समय टहल्ने खालको ठाउँहरू निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने, उहाँहरू भेला भएर भजन कीर्तन गर्ने ठाउँहरू पनि हुन सक्छन्, त्यस्ता खालका ठाउँहरू व्यवस्थापन गरिदियो भनेदेखि केही न केही त्यो उमेरमा पुग्नुभएका व्यक्तित्वहरूलाई जीवनयापन गर्न सहज बन्छ अथवा दीर्घ जीवन प्राप्त गर्न सहज बन्छ भन्ने कुरा रह्यो।
हजुर,
व्यक्तिगत रूपमा पनि जस्तो हामी जस्ता कवि लेखक अथवा अलिकति बौद्धिक चिन्तकहरू, समाजमा परिवर्तनको अपेक्षा राख्ने व्यक्तित्वहरूले चाहिँ कस्ता खालका मेसेजहरू समाजलाई दिनुपर्छ ताकि आजको समयमा किनारीकृत भइराख्नुभएका वृद्ध वृद्धाहरूलाई सही ढङ्गले सेवा गर्ने, सही ढङ्गले एउटा जीवन जिउने वातावरण निर्माण गर्न सहजता होस्?
अब अहिले जुन यो बुढ्यौली समाज भनेर जुन यहाँहरूले गरिराख्नु भएको छ, सुभाषजीहरूले गरिराख्नु भएको छ, यो त एकदमै उत्तम कार्य हो नि त। किनकि अब आजै पनि मलाई मौका पाएँ नि त, मैले मेरो कथा व्यथाहरू भन्नलाई चाहिँ मैले सेयर गर्न पाएँ, मैले जानेको कुराहरू सेयर गर्न पाएँ।
हजुर हजुर
भनेपछि यस्ता व्यक्तिगत रूपमा पनि यस्ता क्लबहरू, यस्ता सामाजिक संस्थाहरू हुनु त्यो त धेरै राम्रो। त्यसमा पनि साहित्य त कस्तो हो भने साहित्य मात्रै पनि नभनौँ, साहित्य, सङ्गीत भयो, चित्र भयो, जे पनि मान्छेमा एउटा जुन एक एकवटा हब्बी त सबैको हुन्छ नि त।
हजुर हजुर हजुर
भनेपछि अब यस्ता साहित्य मात्रै जोड दिएर त पुगेन, त्यहाँ चित्रका कुराहरू आउँछ, नृत्यका कुरा आउँछ, सङ्गीतका कुराहरू आउँछ। यस्तो अब सबैको एउटै चोइस हुँदैन, एउटै स्वाद त हुँदैन, फरक फरक स्वाद हुन्छ।
हो
र जो साहित्यमा लागेको छ त्यसलाई त बुढेसकालको त त्यसलाई त मैले त स्वर्ण मौका भन्छु।
हजुर हजुर
किनकि अब त्यो एउटा पहिलाको माहौलबाट त पर भइसकेका हुन्छौँ नि त। कति मान्छे त परिवारबाट पीडित होलान्, कति आर्थिक पीडित होलान्, कति सोसियल पीडित होलान्। र अब पहिलाको जस्तो जोर जाँगर त्यस्तो हुँदैन, त्यो गर्न नसकेपछि उनीहरूलाई हिंसाको भावहरू भएको हुन्छ। र यी सबै कुण्ठित भावहरू चाहिँ एकाङ्कीपन छँदैछ सिङ्गो। अनि यो सबै कुण्ठित भाव चाहिँ मनभित्रै त्यो लुकाएर राखेर गुम्सिँदा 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 अहिले अल्जाइमर जस्तो रोग आउन सक्छ, डिप्रेसनको रोगहरू आउन सक्छ। त्यसले गर्दा उनीहरूको जीवन नर्क हुन सक्छ। जान्यो भने यो जीवन भनेको त हाम्रो पुरा लाइफको चाहिँ गोल्डेन पिरियड हो। किनकि अहिले जवानीको टेन्सन छैन, परिवारको टेन्सन छैन, अब आफ्नो काम सबै सम्हाल्ने भइसके र अब राज्यलाई गर्नुपर्ने काम पनि गरिसकियो, मैले गर्न पाइनँ भन्ने काम पनि खास छैन भनेपछि टोटल्ली ऊ आफ्नो लागि बाँच्न पाउँछ।
हजुर
यो गोल्डेन अपर्च्युनिटी हो नि त मान्छेको लागि।
हजुर
अनि त्यसकारण यो बेलामा चाहिँ आत्माथि कुण्ठित भएको जुन भावनाहरू छ, जुन फ्रस्ट्रेसनहरू छ, त्यो फ्रस्ट्रेसन फ्लो गर्ने, फ्रस्ट्रेसनलाई बगाउने माध्यम भनेको त साहित्य हो। हामी कथा लेख्छौँ, कविता लेख्छौँ, गुनासो गर्छौँ, कहिले गाली गर्छौँ, नेतालाई गाली गर्छौँ, कहिले छोराछोरीलाई गाली गर्छौँ, कहिले समाजलाई गाली गर्छौँ।
हजुर
कुण्ठित ऊ त त्यहाँबाट फ्लो भएर जान्छ। अनि त्यसले गर्दाखेरि हल्का मनको बोझ हल्का हुन्छ र त्यो लेखनको उसमा चाहिँ सधैँ क्रियाशील माइन्ड हुन्छ, माइन्ड त चलिराख्छ।
हजुर
अनि एउटा यस्तो ब्युटिफुल सर्कल बन्यो। अब अहिले मलाई कहीँ बोर लाग्यो भने मलाई परिवारको प्रोग्राम भन्दा साहित्यको प्रोग्राममा रमाउँछु नि त म, किनकि सर्कल बन्यो त्यहाँ। त्यहाँ जेनेरेसन ग्याप भयो, यता जेनेरेसन ग्याप भयो भने यता सर्कल बन्यो। अनि यो साहित्यमा लागेको कारणले आज सुभाषजीले मलाई महाकाव्यकार भनेर सम्बोधन गर्नुभयो, राष्ट्रले पुरस्कार पनि पाएँ।
हजुर हो।
मकवानपुरको त नारी पुरस्कार त थुप्रै भोटाइले जस्तो लाग्छ मलाई।
धेरै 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 ठाउँमा यहाँले नारी मात्रै नभएर समग्र साहित्यिक पुरस्कारहरू यहाँले पाइराख्नु भएको छ।
हजुर
हजुर हजुर
हो, पाइराखेँ। भने यो केले दियो त भन्दाखेरि साहित्यले दियो। यो मैले कहिले पाएँ त भन्दाखेरि त मैले त बुढ्यौली लागेपछि साहित्य लेखन सुरु गरे हो नि त। म त 50-60 वर्ष भइसकेको थिएँ नि त लेख्न थाल्दा।
हजुर
भनेपछि यो लेखनमा लागेको भएको कारणले यो लेखन, प्रकृति र साधना, यो तिनवटाको सङ्गमले गर्दाखेरि, यो ट्रिनिटीले गर्दाखेरि म धेरै खुसी छु, आनन्दसँग जीवन बिताइराखेको छु।
हजुर
अब सुभाषजीले भने अनुसार पनि अहिलेसम्म एक्टिभै देखिनुहुन्छ दिदी भनेर भन्नुहुन्छ, ठिक छ।
हो। हजुर। यहाँले यसरी एउटा मोटिभेसनल ढङ्गले जो उमेर पाका व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई पनि केही धारणाहरू दिइराख्नु भएको छ, यस निम्ति यहाँलाई धन्यवाद पनि ज्ञापन गर्छु। साथै थप प्रश्न, जस्तो अहिलेको समाजमा जस्तो वृद्धाश्रमका पक्षमा विपक्षमा कुराहरू आउँछन् होइन, वृद्धाश्रम चाहिँ राज्यको तौरबाट सञ्चालित गर्नुपर्ने अथवा यो वृद्धाश्रम भन्ने हाम्रो पूर्वीय दर्शनले कहीँ सोच्दै नसोचेको खालको परिकल्पना हो, आजभोलि निर्माण भइराखेको छ भन्ने ढङ्गले पनि तर्कहरू हुन्छ।
हजुर,
परिवारमै वृद्ध वृद्धाहरू चाहिँ जसरी पनि रहनुपर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने खालका तर्कहरू हुन्छन्। कतिपय सन्दर्भमा फेरि परिवार एक खालको व्यस्ततामा छ, समय छैन आजको मान्छेसँग, केही न केही हामीले स्वीकारे पनि नस्वीकारे पनि हामी यो अर्थव्यवस्थाको चपेटामै हुन्छौँ। त्यस हिसाबले सक्रियताको कारणले गर्दाखेरि वृद्ध वृद्धालाई केही सहज हुने ठाउँहरूको व्यवस्थापन पनि जरुरी छ भन्ने खालका तर्कहरू आउँछन्। यहाँलाई के लाग्छ यो सन्दर्भमा वृद्धावस्थाको वृद्धाश्रमहरूको विषयमा यहाँको तर्क के रहेको छ?
मलाई लाग्छ मान्छेले उही पुरानो कुरा जे छ त्यसले समातेर पक्रेर बसेर हुँदैन, समयको धारसँगै जीवनधारा बगाउन सिक्नुपर्छ।
हजुर
अब अहिले अब अलिकति किन एक्लै बस्न पर्यो, किन वृद्धाश्रम जान पर्यो भन्ने सन्दर्भमा चाहिँ मलाई एक दुई कुरा चाहिँ फिल हुन्छ कि अब जस्तै हामी बाउ आमा छन् हुने बेलामा पनि केटाकेटीलाई हामी के गर्छौँ, एकदम हप्की दप्की लगाउँछौँ, उसले चाहिँ हामीले भनेको मान्नुपर्छ भन्ने चाहिँ जुन पुरानो कन्सेप्ट थियो नि, अहिलेको मैले भन्दिनँ, पुरानो कन्सेप्ट थियो नि।
हजुर हो, हजुर।
अनि मै सर्वे सर्वा हुँ, मैले भनेको तैँले मान्नुपर्छ भन्ने त्यो कन्सेप्ट भएपछि उसको बाल मनोविज्ञानमा के भइराखेको हुन्छ भने अब अहिले त म सानो छु, भोलि पछि ठुलो भएपछि म पनि यस्तै हुकुम चलाउँछु भन्ने त्यो थाहा नपाएर त्यसको अनकन्सियस माइन्डमा
त्यो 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 अनोइङली अथवा तपाईँको सचेततापूर्वक भन्दा पनि त्यो दिमागमा अवचेतनमा त्यो विस्तार हुँदै जान्छ होइन?
त्यो बिस्तारै हुन जान्छ।
हजुर
त्यसकारण पहिलो कारण चाहिँ तपाईँहरू जस्तोलाई, अब हाम्रो त बितिसक्यो, तपाईँहरू जस्तोले चाहिँ गलत ठाउँमा जान दिनु भएन, तर त्यसको कारण बताएर सम्झाएर उनीहरूलाई कन्भिन्स गराउनु भयो।
हजुर।
जस्तै मलाई नै फर्किन्छ क्या, मैले मेरो छोरीलाई म त साइकोलोजीको ऊ भएको कारणले धेरै फ्रिडम दिनुपर्छ भने, तैपनि एकपटक न्यु रोडमा मैले त्यसले के के किन्दै भने कि मैले गाली गरेँ, रिस उठ्यो गाली गरेँ, अनि गाली गरेँ उति फेरि त्यसले के भन्यो भने पख्न म ठुलो भएपछि बन्दुक किनाइदिन्छु, हनाइदिन्छु, मराइदिन्छु रे ल हेर्नुहोस् मलाई।
हो, हजुर।
बस्यो त कहीँ न कहीँ सबकन्सियस माइन्डमा त होइन, त्यस्तो छ।
हो,
र अनि जब चाहिँ बिहा गरेर बुहारी लिएर घरमा बुहारीले प्रवेश गर्छिन् त्यति बेला के हुन्छ, दुईटा परिवारको ऊ भयो। अब त्यहाँ पनि बुहारी चाहिँ त्यो घरमा आइसकेपछि त उसले त बाउ आमाको तिनीहरूको माया भन्दा त पर आइपुग्यो नि त तिनले त। अनि घरमा लोग्नेले अरूले सबैजनाले चाहिँ उनीहरूको एक भएको उसलाई महसुस हुन्छ, उसलाई चाहिँ अलि पर भयो जस्तो फिल त हुन्छ। अब किनकि उसले पनि आमाले जस्तै माया गर्न सक्दैन, बाउलाई जस्तै गर्न सक्दैन, त्यो त नेचुरल कुरा हो। अहिले त 9 वर्षमा बिहा गर्दैन के अरे।
हो, सही हो, सही हो।
अनि त्यसपछि सासु ससुराले पनि छोरीलाई चाहिँ माफ गर्न सक्दैन, अनि द्वन्द्व त्यहाँबाट सुरु हुन्छ। कि त्यो केटीले डिभोर्स गरेर जान्छ कि चाहिँ छोरा बुहारी छुटिएर घर बस्नुपर्छ।
हजुर।
अब त्यो डिभोर्स गराउनु त ठुलो पाप हो नि, त्यसलाई त बुढाबुढीले त रोक्नुपर्छ नि।
हो,
हाम्रो कारणबाट छोरा बुहारीको डिभोर्स भयो भने त त्यसको जिम्मेवारी त हामी हो नि त। त्यसकारण चाहिँ अब यो सबैलाई त सम्हालेर राख्नु पर्यो, बहुत नाजुक छ परिवार भन्ने कुरा सम्हालेर राख्न। त्यसकारण उनीहरूलाई पनि फ्रिडम दिनु पर्यो र हामी पनि त्यो जेनेरेसन ग्याप छ उनीहरूको जस्तो उनीहरू लुगा सुगा त्यस्तो लाउँछन्, त्यसै खानपिन गर्छन्, रमाइलो हाउ गर्छन्, हाम्रो उसले मान्दैन, नमाने चाहिँ हामीलाई पनि पीडा हुन्छ, म त्यो गर्न सकिनँ भनेर म पनि दुःखी हुन्छु। त्यसकारण चाहिँ आफ्नो सर्कल चाहिन्छ र बिहा गरिसकेपछि जोइन्ट फ्यामिली म चाहिँ
ठिक छ। यहाँको अर्को एउटा रचना लघुकथा यहाँले वाचन गर्ने हाम्रो अफ the record कुराकानीमा भएको थियो, सो वाचनको लागि आग्रह गर्छु।
मेरो लघुकथाको शीर्षक छ खुसीको लहर। आमा आमा भनेर बोलाएको सुनिन्। हजुर छोरा मेरो बाबु लौ न के अचम्म अत्तो पत्तो नदी भन्दै दैलो घुरुक्क उगारी। छोरो बोल्यो, आमालाई झुक्क्याए, नजर घुमाई, नातिनी खै त अमेरिकामै छाडेको बालखालाई। छोराले भन्यो, आमा सबै कुरा ढोकामै गर्ने, भित्र छिरौँ। ढोकभेटको क्रम चल्यो। बुहारीले भनिन्, आमा नातिनीलाई गाउँमा एलर्जी हुन्छ कि भन्ने डरले नल्याए कि अर्को पल्ट है। छोराले आमालाई ड्राई फ्रुट भन्दै पोको दिन खोज्यो। आमा भन्छन्, भो भो बाबु पोको नजिक, मलाई केही खान हुँदैन, सुगर प्रेसर जस्ता सबै रोग छन्, चक्लेट त राख न, गाउँले दङ्ग पर्छन्। छोराले अँगालो मार्दै भने, मेरी थोती बुढी फ्रिज पनि आउँदैछ। आँखा झिमझिम गर्दै हर्षको आँसु लुकाइन्, थोते दाँत देखाएर खिक्का छोड्दै भने, पोहोर भोट माग्न आउनेहरूले आमा तपाईँको ढोक्कैमा बत्ती ल्याइदिन्छु भन्थे, अब अर्को चुनाव कहिले हुन्छ कुन्नी, खै म पनि हुन्छु कि हुन्न, अहिलेसम्म बत्ती छैन, के काम फ्रिजको। सूर्योदयसँगै उठ्छु, सूर्यास्तसँगै खान्छु, एक थोक तिउन झ्वाइँ पार्छु, दुई मुठी चामल छ्यास्स बसाल्छु, भइगयो। कतै कति भोक लाग्यो होला, म त भान्सातिर छिरेँ। आमा भान्सातिर छिरिन्। बुहारीले खुसुक्क भनी, ए दीपक, आमालाई भन न, पछि उता काठमाडौँमा आमा बुवाले भेटघाटको भव्य कार्यक्रम राख्नु भएको छ, भोलि जान पर्छ। यस्ता वाक्य कानमा परेपछि आमाको मुटु चसक्क भयो। आफूले आफैलाई सम्झाइन्। खाना खुवाउँदै गर्दा आमा बोली, बाबु उता नातिनी आत्ती होली, म भोलि सखारे दही खुवाएर बिदा गर्छु, तिमीहरूले मेरो चिन्ता लिन पर्दैन, मैले मरेपछि के कसो गर्ने तिमीहरूलाई खबर गर्ने जिम्मा समेत लगाएको छु, तिमीहरू ढुक्कले आफ्नो काम गर, आउन नभ्याए उतै चोखो बसे पनि हुन्छ, तिमीहरू आउँदैमा म उठ्दिनँ क्यारे। दीपकले आएदेखि आमालाई पढिरहेको थियो। उसले मनमनै भन्यो, धन्य मेरी आमा, तिमी कति महान छेउ। यस्तो संवाद सुनेर बुहारीलाई के लागेछ कुन्नी, उनले मुख खोली, ए दीपक, यसपालिको बिदा यहीँ मनाऊ, बरु छोरीलाई यहीँ झिकाऊ। उनको वाक्यले आमा छोरामा खुसीको लहर उठ्यो। कवि कथा सिद्धियो।
त्यो सुन्दर कथा सुनाउनु भयो। अहिलेको समाजको पीडा छ, यही ढङ्गको पीडा छ समाजमा।
हजुर,
धेरै सन्दर्भहरू यो पुस्तान्तरणहरूले पनि सिर्ना गरेका छन्। वैदेशिक बहिर्गमनको कारण पनि धेरै कुराहरू सिर्ना भइराखेका छन् होइन।
एकदम।
अब यसले सिर्ना गरेको पीडा त भर्खर यसको रिफ्लेक्सनहरू, परावर्तनहरू भर्खर भर्खर देखिन लागे जस्तो लाग्छ। अबको 10 वर्षपछि, 20 वर्षपछि देशले भोग्ने अवस्था के हो भन्ने कुरा यस्तै लघुकथाहरूले संकेत गरिरहेको छ।
हो।
यहाँलाई लघुकथा वाचनका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्छु। अन्तिम अन्तिममा छौँ यहाँसँग कुराकानीको। जस्तो अहिले यो हाम्रो
सुभाष, मैले कुरा गर्ने ल अब हजुर भन्नुहोस्, हामी यहाँ चाहिँ वृद्धाश्रम चाहिन्छ कि चाहिँदैन?
हजुर होइन, यस्ता खालका एकदम सही कुरा, यस्ता खालका सन्दर्भहरूले कहीँ न कतै यो हाम्रो समाजको वेस्टर्नाइजेसन, पश्चिमीकरण हुँदै गर्दाखेरि हाम्रो जस्तो देशहरूमा पनि वृद्धाश्रमहरू हिजोको समाजले परिकल्पना गरेको थिएन, तर आजको समाजले बिस्तारै त्यो परिकल्पना गर्दै गएको छ भन्ने नै अनुभूति हुन्छ होइन?
प्रश्न भयो कि भएन? मैले भन्नै परेन। एकदम ठिक हो, समयअनुसार चल्नै पर्छ।
हजुर, चल्नै पर्छ। अर्को पाटो यहाँसँग अन्तिमतिर कुराकानी गर्न चाहन्छु। जस्तो यो अरू चिजमा जसरी वेस्टर्नाइजेसन भएको छ, पश्चिमीकरण भएको छ, हाम्रो शिक्षा प्रणाली पनि कहीँ न कतै हिजोको जुन त्यो नैतिक शिक्षाहरू, संस्कृत शिक्षाहरूलाई विभिन्न ढङ्गले हटाएर नयाँ खालका शिक्षा पद्धतिहरू, नयाँ शिक्षा योजनाहरू आएर अहिले जुन खालको शिक्षा पद्धतिहरू आएको छ, यसमा कहीँ कतै यो हामीभन्दा अग्रज पुस्तालाई सम्मान गर्नुपर्छ, अग्रज पुस्ता चाहिँ हाम्रा पथ प्रदर्शक हुन् भन्ने कुराहरू चाहिँ कहीँ कतै छुटिराखेको छ भन्ने कुरा विभिन्न साहित्यकारहरूले, लेखकहरूले टिप्पणी गर्नुहुन्छ। यहाँको यसमा विचार के छ?
कला संस्कृति भनेको आफ्नो मुलुक, आफ्नो भूमि, आफ्नो माटो सुहाउँदो हुनुपर्छ। अब हाम्रो इस्टर्न कल्चर के छ त्यो अनुसारको चाहिँ शिक्षा हामीले दिनुपर्छ।
हजुर,
विदेशको त्यो भूमिलाई, त्यो समाजलाई कस्तो शिक्षा चाहिन्छ त्यस्तै शिक्षा दिएर चाहिँ यहाँ समाज चलाउन त सम्भव हुँदैन। र फेरि हाम्रो पुर्खाले आर्जिएको यस्तो संस्कृतको संस्कृति अहिले उनीहरूले चाहिँ हाम्रो संस्कृतको किताब चाहिँ पढिरहेछन्, जर्मनीमा विश्वविद्यालय छ र यसमा यसको हेरेर उनीहरू वैज्ञानिकहरूले चाहिँ खोजी गरिराखेछन् भनेपछि यस्तो संस्कृतिलाई लुकाएर टाकटुक्कै विदेशीको हायर गरेर शिक्षा लिएर आउनु मेरो विचारमा चाहिँ त्यो गलत हो।
हजुर, हजुर, हो।
हाम्रो माटो, हाम्रो संस्कार, हाम्रो पूर्वजहरूको संस्कृति जोगाउने खालको चाहिन्छ, तर त्यसमा सीमित भएर मात्रै पुगेन। अब जस्तै इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज छ कि चाहिँ त्यो अनुसारको हामीले किताबहरू दिन सक्न पर्यो। त्यसकारण चाहिँ हामीले चाहिँ अहिले वेस्टको मात्रै पनि होइन, इस्टको मात्रै पनि होइन, वेस्ट र इस्टलाई चाहिँ दुवैलाई सामञ्जस्य गर्न सक्ने खालको करिकुलम, पाठ्यपुस्तक हुनुपर्छ जस्तो मलाई लाग्छ।
र त्यसमा ज्येष्ठ नागरिकका विषयहरूमा पनि विषयवस्तुहरू समावेश हुनुपर्छ भन्ने होइन त?
अब मोरल साइन्स भनेको, नैतिक ऊ भनेको त त्यस्तै लभ सिकाउने हो नि त।
हो,
जुन एउटा बाउ आमाले चाहिँ कस्तो प्रेमसँग चाहिँ उनीहरूलाई हुर्काइराखेछन् भने अन्तिम घडीमा त्यो गिभ एन्ड टेक त हो नि, उनीहरूले पनि त्यो दिनपर्छ नि।
बालबच्चालाई हुर्काए हो।
त्यस्तो खालको एजुकेसन हुनु पर्यो र फ्रिडम उनीहरूलाई दिनु पर्यो। मान्छे स्वतन्त्र प्राणी हो, उनीहरू हुर्किसकेपछि उनीहरूको लाइफ स्टाइललाई बुढाबुढीहरूले चाहिँ नरक बनाउन पाइँदैन। उनीहरूको चाहना विरुद्ध त गर्न मिलेन नि त, उनीहरूको पनि त जिन्दगी छ।
हो, हजुर, हो।
त्यसकारण आज हामी पछाडि परेको पनि एकदम पूर्वीय दर्शनलाई मै आधार भएर ऋषिमुनिका यो नैतिक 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 कुराको गरेर हामी आर्थिक पाटोमा पूर्वीय कमजोर पर्यौँ। आज पश्चिम चाहिँ यो नैतिक कुराहरू यो दर्शन नभएर खालि भौतिक पैसा पैसा भनेर उसले पनि उसको समाज बिगार्दैछ। त्यसकारण अबको हाम्रो समाज भनेको इस्ट र वेस्टको चाहिँ सामञ्जस्य गरेर लैजान पर्ने समाज हो कि जस्तो मलाई भित्र अनुभूति हुन्छ।
हवस्, यहाँले आजको कार्यक्रममा जति महत्त्वपूर्ण विचारहरू राख्नुभयो, साथै एउटा कविता र लघुकथा वाचन गर्नुभयो, यो बुढ्यौली साहित्य कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। सुभाष भाइसँग मलाई प्रश्नोत्तर गर्न एकदम मनपर्छ। मैले टिम टिभीमा पहिला पनि यो मौका पाएको थिएँ।
हजुर,
धेरै धेरै धन्यवाद। यो मौका दिएकोमा बुढ्यौली साहित्यलाई धेरै धन्यवाद। यो बुढ्यौली साहित्यले धेरै मान्छेलाई चाहिँ राहत मिलेको छ भन्ने मलाई लागेको छ। हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार। धन्यवाद उहाँलाई। उहाँको कविता, लघुकथा साथै उहाँको धारणाहरूका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौं श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नु भएको शोक स्मृति काव्यबाट 5 श्लोक कविता वाचन।
बने सारा मेरा सुख शैलका भावनी मुखा, बने बैरी जस्तै विगत दिनका याद नमिठा। कुनै मेला जात्रा न त रहरको उत्सव भयो, सधैँ खल्लो लाग्ने विरह थपिने मौसम भयो। शरदको बेला त्यो दिन पनि सफा सुन्दर थियो, चिसो हावा चल्दा मधुर गतिले शीतल थियो। अवस्था आमाको अघि पछि भएकै सरी थियो, थिएनन् आशंका तलबितलको के हुन गयो। बिरामी कुर्नेमा घरभरि थिए सज्जनहरू, कुरा बुझ्ने गर्थे अलिअलि कुनै बुजुर्गहरू। इसाराले बोल्थिन् अधर नखुली अन्तर कुरा, म छेउैमा बस्तो पल पल थिए व्यग्र बिचरा। म सामुन्ने बस्दा अलिकति उज्यालो मुख हुने, नपाए आँखाका अघि पिरली चिन्तित हुने। म बुझ्थे आमाको विवश मनको मार्मिक कथा, खुलेनन् बाणीले मुटु निचरिने दारुण कथा। निकै ठुला ठुला कतिपय विपद मुस्किल सहिन्, दुई धक्का साना अघि हृदयको निर्भय सहिन्। लडायो तेस्रोले सहन सकिनन् घात दिलको, भयो पक्षाघातै गतिविधि भयो शून्य तिनको। भयो पक्षाघातै गतिविधि भयो शून्य तिनको। धन्यवाद।
धन्यवाद लेखनका निम्ति श्रीराम पाण्डे र वाचनका निम्ति पुरुषोत्तम आचार्यलाई। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं साहित्यकार मुना अर्यालसँग भएको वार्ता। त्यसैगरी श्रीराम पाण्डेले लेख्नु भएको मातृस्मरण शोक स्मृति काव्यको 5 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी 15 दिनमा असोज 13 गते बेलुकी 8:45 बजे पुनः आउनेछौं। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक व्यङ्ग्यकार आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।